तर यो देश एउटा जटिल भौगोलिक अवस्थितिमा छ। यो देश एकातिर विश्वको दोस्रो अर्थतन्त्रको धनी चाइना र अर्कोतर्फ चौथो अर्थतन्त्रको धनी इन्डियाको बीचमा छ। यो हाम्रो लागि कतिपय अवस्थामा भाग्य र कतिपय अवस्थामा दुर्भाग्य बनेर आएको छ। यो देशमा साम्राज्यवादी शक्तिहरू आफ्नो नियन्त्रित अस्थिरता फिजाउन चाहन्छन्। उनीहरू तपाई हाम्रो बीचमा लडाउन चाहन्छन्, यहाँ द्वन्द्व फिजाउन चाहन्छन्, यहाँ स्थिरता नहोस् भन्ने चाहन्छन्, यहाँ सुशासन नहोस् भन्ने चाहन्छन्, यहाँ विकास नहोस् भन्ने चाहन्छन्, हाम्रो सिमानाका सुरक्षा गर्न नेपालीले नसकोस् भन्ने चाहन्छन्। उनीहरूको त्यो चाहनालाई पुरा गर्न नदिन हामी सबै नेपालीको एउटा सार्वभौम सत्ताको नेतृत्व गर्दै नेकपा एमाले यो मैदानमा खडा छ। कमरेड केपी शर्मा ओली खडा हुनुहुन्छ भन्ने कुरा आजको यो कार्यक्रमबाट, आजको यो मोटरसाइकल र्यालीबाट हामीले सन्देश दिएका छौँ। 11वटा देशमा जेनजी उचालेर सत्ता परिवर्तन गरियो। ती 11वटै देशका धेरै प्रकृतिहरू मिल्छन्। यो कुनै आन्दोलन थिएन, यो कुनै अभियान थिएन। जेनजीहरूले त तीनटा कुरा मात्रै भनेका थिए। उनीहरूले व्यवस्था परिवर्तनको कुरा गरेका थिएनन्, उनीहरूले अवस्था परिवर्तन गरेका थिए, कुरा गरेका थिए, उनीहरूले भ्रष्टाचार नियन्त्रण गर्ने कुरा गरेका थिए, उनीहरूले सुशासनको कुरा गरेका थिए। त्यसलाई सेन्टिमेन्ट भड्काउनको लागि नेपो बेबी भनेर, नेपो किड्स भनेर उनीहरूले त्यसलाई फरक ढङ्गले लगे। उनीहरूले सामाजिक सञ्जालमा आफ्नो आवाज प्रस्तुत गर्न पाइयोस्, सामाजिक सञ्जाल कन्ट्रोल नहोस् भन्ने चाहेका थिए। तर विदेशी शक्तिहरूले, त्यसका दलालहरूले बर्बरा फाउन्डेसन बनाएर हामी नेपाल अथवा अनेक खालका एनजिओ आइएनजिओ मार्फत हामी नेपाली छोराछोरीहरू, भाइ बहिनीहरूको छातीमा बम फिट गरिदिएर एउटा युद्धको जस्तो, एउटा वैदेशिक हमला जस्तो हाम्रो संसद भवनलाई सुहा पारे, हाम्रो सिंहदरबारलाई सुहा पारे, हाम्रो अख्तियारलाई सुहा पारे, हाम्रो सर्वोच्च अदालतलाई सुहा पारे। यहाँ पोखराको एउटा गण्डकी प्रदेशको सदरमुकाममा हामी छौँ। काठमाडौँ पछाडि सबैभन्दा बढी क्षति यही भयो। यहाँको प्रदेशको संसद हानियो, यहाँको रवि लामिछानेले ल्याएको कारणले यहाँको अदालतमाथि आक्रमण गरियो, यहाँका सारा संरचनाहरूलाई ध्वस्त बनाइयो। यसका मतियारको रूपमा कमरेड प्रचण्ड एउटा मुख्य मतियार बने। उनी 24 गते बिहानसम्म पनि प्रतिपक्षी दलहरूको बैठक बसेर म प्रधानमन्त्री बन्दैछु, सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भन्दै हुनुहुन्थ्यो। जब उनको छोरीको घर जल्यो त्यस पछाडि उनी छायाबाट खसे जस्तो भए। रवि लामिछाने 14,000 कैदीहरूको नेतृत्व गरेर जेलबाट निस्कँदै तपाईँले एउटा भिडियो भाइरल भएको देख्नुभएको छ। यहाँ चिठी ल्याउन ढिला भयो, छिटो तोडफोड गर, छिटो छिटो तोडफोड गर भनेर उनले सङ्केत गरिरहेको भिडियो अहिले भाइरल भइरहेको छ। 14,000 कैदीबाट निकालेर बाहिर आएर उनी यो देशको प्रधानमन्त्री हुन चाहन्थे। यस्ता खालका प्रवृत्ति भएका सहकारी ठगहरू यो देशको प्रधानमन्त्री होइन, जेलको नाइके हुने हो। उनी अहिले नख्खु कारागारको नाइके हुने अभियानमा लागे हुन्छ। त्योभन्दा बढी हैसियत उनको हो भन्ने मलाई लाग्दैन। यहाँ कतिपय राजनीतिक दलका नेताहरू अहिले नामै तोकेर भन्दा अप्ठ्यारो होला, कङ्ग्रेसभित्र पनि हाम्रै भित्र पनि केपी शर्मा ओलीज्यूले सुशीला कार्कीको नाम सिफारिस गरिदिएको कारणले हामी हुन पाएनौँ भनेर रोदन गरे हिँडेको देख्छु म। परिस्थिति त्यो होइन। जब 23 गतेको आन्दोलन भड्काएर 24 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजीनामा दिनुभयो, उहाँले कुनै व्यक्तिको नाम सिफारिस गर्नुभएको थिएन। उहाँले सिर्फ यति भन्नुभएको थियो, लोकतन्त्र नष्ट नहोस्, विधिको शासन नष्ट नहोस्, संसद विघटन नहोस् र जसलाई प्रधानमन्त्री बनाउने हो संसदबाट बैठक डाकेर संविधानमा बाधा अर्को फुकाउ राखेर नयाँ प्रधानमन्त्री बनाउने बाटो खोलिदिनु भएको हो। त्यसलाई गलत ढङ्गले व्याख्या गरिँदैछ। आज बालेनको एउटा स्ट्याटसले हाम्रो लोकतन्त्र सेनापतिको कार्यालयमा गएर झन्डै बुझाइएको थियो। जेनजी नामका युवाहरू सेनापतिको अगाडि लाइन लाएर बसे र जमदार साहब र सुब्दार साहबको अगाडि हामीले प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने लाइनमा गए। त्यो कसको कारणले भयो? त्यो बालेनको कारणले भयो। आज ओरिजिनल जेनजीहरू बालेनको त्यो स्ट्याटस फलो गरेकोमा पछुताइरहेका छन्। संसद विघटन कसको कारणले भयो? त्यो बालेनको कारणले भयो।
आज ओरिजिनल जेनजीहरू संसद विघटन भएको कारणले हाम्रो माग सम्बोधन भएन। संसद विघटन भएको कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने हाम्रो चाहना पुरा भएन, संविधान संशोधन गर्न पाइएन। दल काङ्ग्रेस र एमाले विशेष गरी यी दुईटा दल हाम्रो मागप्रति पोजिटिभ थिए, आज बालेनको कारणले त्यो पुरा भएन। त्यही भएर दलहरूलाई निषेध गर्ने कुरा बेठिक गरिएछ भन्ने ठाउँमा उनीहरू पुगेका छन् र सुशीला आमालाई दबाब दिएर दलहरू सहितको सर्वदलीय सरकार बनाउने कुरामा आएका छन्, संसद पुनर्स्थापनाको कुरामा आएका छन्, त्यसमा उनीहरूको प्रतिनिधित्वको कुरामा आएका छन्, भ्रष्टाचार सुशासन लगायतका एजेन्डाहरू सम्बोधन गर्ने कुरा गरेका छन्। त्यही भएर आज जोड जोडले यो गाडीको माइकबाट नेकपा एमाले कास्कीले भन्यो जेनजीका जायज मागहरू पुरा गर भनेर भन्यो। यसको मतलब एमाले जेनजीको पक्षमा छ। म कास्कीको युवा सङ्घलाई धन्यवाद दिन चाहन्छु, आज पनि सयौं जेनजी युवाहरू प्रवेश गर्नुभयो। मैले जेनजीको नाम डिजिटल जेनेरेसन राखौँ भनेको छु। त्यो किन भनेको भने प्रहरीभित्र एउटा घुम्मा प्रहरी भन्ने हुन्छ। त्यो घुम्मा प्रहरी यति बदनाम भएको हुन्छ कि प्रहरीले आफूलाई घुम्मा प्रहरी हो भन्न चाहँदैन। त्यसो भएको हुनाले त्यो घुम्मा प्रहरीको नामै फेर्नुपर्छ। त्यही भएर यो जेनजी जेनेरेसनको नामै डिजिटल जेनेरेसन बनाउनुपर्छ र अब टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माणको अभियान हामीले सुरु गर्नुपर्छ। अब टोल टोलमा सुरक्षा संयन्त्र बनाएर युवाहरूलाई टोल टोलको सुरक्षाको जिम्मा दिनुपर्छ। आज हाम्रा प्रहरीहरूलाई जुन खालको मनोबल गिराइएको छ, खोलामा लखटी लखटी प्रहरीलाई आक्रमण गरिएको छ, जिउँदै जलाइएको छ, यो कुनै तालिबानी भन्दा, यो कुनै बोके हराम भन्दा कम खालको अपराध होइन। हिजो अमेरिकामा ट्विन टावर जलाउँदा ओसामा बिन लादेन आतंकवादी भयो र त्यो आतंकवादीलाई अमेरिकाले खोजी खोजी आक्रमण गर्यो। आज मेरो सिंहदरबार जलाउने व्यक्तिहरू आतंकवादी हुन्। आज मेरा सदन जलाउने व्यक्तिहरू आतंकवादी हुन्। आज सर्वोच्च अदालत र कास्की अदालत जलाउनेहरू आतंकवादी हुन्। आज यहाँका 27वटा भन्दा बढी कार्यालय चलाउनेहरू आतंकवादी हुन्। प्रहरीको मनोबल बढाउनुपर्छ, उनीहरूको खोसेको लुगा फिर्ता हुनुपर्छ, उनीहरूको 1200 भन्दा बढी हतियार फिर्ता हुनुपर्छ। हतियारहरू अपराधीहरूले लगेर लाख लाखमा बेच्न थालेका छन्, टिकटक बनाउन थालेका छन्, होस्टेलमा युज गर्न थालेका छन्, हतियार लगेर आफ्नै आमाको हत्या गर्न थालेका छन्। यी लुटेराहरू, यी बदमासहरू, यी लागु औषधका व्यापार गर्नेहरू कि अपराधीहरूले हतियार लगे कि हिजो हतियार चलाउन सिकाएको माओवादीहरूले हतियार लगे, यो कुरामा एमाले चनाखो हुनुपर्छ र प्रहरीहरूको जलेको चौकी बनाउँदै उनीहरूको मनोबल उठाउँदै यो मुलुकमा शान्ति सुरक्षालाई कायम गर्ने कुरामा लाग्नुपर्छ। व्यक्तिको सम्पत्ति नष्ट गर्न पाइँदैन। राजीव पहाडी हुनुहुन्छ, भरत पहाडी हुनुहुन्छ, पूर्व मुख्यमन्त्रीज्यू काङ्ग्रेसका के अरे हाम्रो गणेशमान गुरुङजी हुनुहुन्छ, काङ्ग्रेसको तर्फबाट मुख्यमन्त्री हुनुभएको बिन्दु थापाजी हुनुहुन्छ, यहाँ पोखरा महानगरपालिकाको मेयर साहब लगायतका धेरै साथीहरूको यहाँ घर जलेको छ। हामी सरकारसँग आह्वान गर्न चाहन्छौँ, दोषीहरूलाई कारवाही गर्नुहोस्, निजी उद्योगहरू, घरहरू र सरकारी संरचनाहरूलाई क्षतिपूर्ति दिनुहोस्। यदि त्यस्तो गर्नु भएन भने जनताले, जो जो पीडित हुनुहुन्छ उनीहरूको परिवारले त्यसको उपचार खोज्न पर्यो भने त्यो विधिबाट खोजिँदैन, त्यो कानुनबाट खोजिँदैन। ताप्लेजुङको एउटा साथीले सुनाउनु त्यो बेला वैशाली युथ पोस्टको झडपमा म ताप्लेजुङ जाँदा मेरो बाबालाई माओवादीले मार्यो, मेरो बाबाले मारेको रिस राज्यले मलाई न्याय नदिएको कारणले म आफै माओवादी बने अनि मेरो बाबाले जसले मारे हो त्यसलाई मैले मारे अनि मैले माओवादी छोडेँ। यो खालको बदलाको भाव आउँछ। त्यो बदलाको भाव आयो भने मुलुकमा स्थिरता हुँदैन, शासन हुँदैन, विधि पद्धति हुँदैन। त्यसो हुनाले जसरी हिजो हामीले माओवादीको ज्यादती हुँदा युथ फोर्स बनाएर लड्यौँ, हिजो राजीवजी युवा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, एक मधेस एक प्रदेश भनेर मधेस र पहाडको बिचमा द्वन्द्व मचाउन खोज्दा हामीले मधेस जागरण अभियान चलाएर लड्यौँ। कोशीमा पहिचानको नाममा कोशीमा विविध खालका मान्छेहरूले एउटा खालको गतिविधि गर्न खोज्दा हामीले त्यहाँ पनि सङ्घर्ष गर्यौँ र आज फेरि एकपटक नेपालमा सद्भाव जगाउनुको निमित्त सबै पुस्ताका समुदायहरूलाई उनीहरूको हक र हितको संरक्षण गर्नको निमित्त फेरि हामी एकपटक जुरुक्क उठ्नु परेको छ। डिस्कर्ड लगायतका सोसियल मिडिया नेटवर्कहरू अपराधमा प्रयोग भएका छन्। अहिले पनि डाक्टर निकोल्सन भन्ने एउटा गजेडीले आह्वान गरिरहेको छ, भोलि केपी ओलीको घर आक्रमण गर्ने, रमेश लेखकको घर आक्रमण गर्ने, सरकारले गरेन हामी गर्छौँ। म यही मञ्चबाट त्यो गजेडी डाक्टर निकोल्सन भन्नेलाई भन्न चाहन्छु, नेपाल सरकारले त्यसलाई तुरन्त गिरफ्तार गर। सोसियल मिडियामा कसैको घर जलाउन आह्वान गर्न पाइँदैन, कसैको घर घेर्ने आह्वान गर्न पाइँदैन, अपराधिक गतिविधिको आह्वान गर्न पाइँदैन। यदि प्रहरी र सरकारले त्यो गजेडीलाई नियन्त्रणमा लिँदैन भने भोलि राष्ट्रिय युवा संघ नेपालले माइती घरमा घेर्नेछ र त्यो गजेडीलाई माइती घरमा ठिक पार्नेछ। मैले गुन्डुमा पटक पटक केपी ओली रहनु भएको र राष्ट्रियताको एउटा जगेर्ना गर्ने स्थलको रूपमा गुन्डु विकास भइरहेको बेलामा डिस्कटबाट केपी ओलीको घरमा ड्रोन हमला गर्छ आउँछ भन्दा मैले भनेको थिएँ, फरक नजरले गुन्डु आयो भने किन आउला भनेको थिएँ। कतिपय साथीहरूले आपत्ति जनाउनु भएको थियो। हाम्रो घरमा बम हान्ने आक्रमण गरेर हामीलाई मार्ने धम्की कसैले दिन्छ र गृहमन्त्री त्यसको वाहक बनेर बन्छ र समातेको अपराधीलाई छोड्न आदेश दिन्छ भने हाम्रो सुरक्षा हामीले आफैले गर्नुपर्ने स्थिति हुन्छ। त्यो बेलामा जनताहरूले प्रतिरोध गर्न सक्छन्। त्यही भएर त्यो गजडी निकल्सनलाई अहिले गिरफ्तार गर्न म आह्वान गर्छु। यदि गिरफ्तार गर्नु भएन भने भोलि माइतीघर मण्डलामा त्यो गजडीलाई राष्ट्रिय युवा संघ नेपालले गिरफ्तार गर्नेछ र नेपाल प्रहरीलाई बुझाउनेछ। कारवाही गर्नुको निमित्त तयार गरेर बस्नुहोस्, यो पनि म आह्वान गर्न चाहन्छु।